फ्रेन्ड्स, आज चाहिँ म यो के भन्छ यसलाई पिण्डालु, चिप्ले पिण्डालुको सब्जी है म बनाइरहेको छु, बनाउनु गइरहेको छु। अब यसलाई चाहिँ तपाईहरुलाई यादै छ यो सब्जी है हामीले खान्छ, हामी नेपाली कम्युनिटीमा पनि यसको एकदमै बेसी चलन छ, हामी नेपालीहरूले पुरा खान्छ हामीले यो सब्जी। तर आज चाहिँ म यसलाई एउटा युनिक तरिकाले है पकाउने छु र हेर्दै जानुहोला, किप वाचिङ। फ्रेन्ड्स, अब चाहिँ यो है मैले पिण्डालुको सब्जी है मानेको सब्जीलाई यसरी काटेर दुई खप्लेटोमा यसरी चिरेर राखेको छु। अब यसलाई चाहिँ हामीले मजाले दुईपल्ट या त तिनपल्ट चाहिँ मजाले चिसो पानीले धुनुपर्छ है। मजाले यसलाई धोएर चाहिँ यसलाई मजाले धोएर है हामीले यसलाई बोइल गर्नुपर्छ। फ्रेन्ड्स, अब हामीले यसमा अर्को इन्ग्रेडियन्ट्स के मिसाउँछ भन्दा चाहिँ हामी बैगुन, यसलाई चाहिँ बैगुन मजाले है मिसायो भने चाहिँ यसको सब्जी अलिक चिप्लो मिठो है, अलिक ग्रेभी सरीको हैन मजाको हुन्छ। यसमा चाहिँ हामीले बैगुन मिसाउँछौँ र म यो हेर्नुहोस् बैगुन काट्नु लागिरहेको छु, बैगुन काट्नु गइरहेको छु। फ्रेन्ड्स, अब चाहिँ म यसलाई है बोइल गर्नु जाँदैछु। यसलाई हामीले कम्तीको पनि 5 मिनट चाहिँ हामीले है बोइल गर्नुपर्छ। यो चाहिँ मैले तातै पानी गरम पानीमै नै अलिकति है बोइल गरेको हुनाले गर्दाखेरि अब यसलाई चाहिँ मैले 2 से 3 मिनट चाहिँ म यसलाई बोइल गर्छु। यसमा हामीले के हाल्नुपर्छ यति बेला चाहिँ हामीले अलिकति नुन पनि हाल्नुपर्छ यसलाई है। नुन हालेर यसरी है अब बोइल गर्ने। फ्रेन्ड्स, अब यसलाई एकछिन छोपेर म 2 मिनट जस्तो बोइल गर्नेछु। अब यो बोइल भइन्जेल चाहिँ म यो बैगुनलाई पनि है मजाले यसरी धोएर रेडी गर्नेछु। अनि यसको बादमा म तपाईलाई मसला रेडी गरेर देखाउनेछु। फ्रेन्ड्स, अब म यो सिलौटोमा है मसला रेडी गर्छु। मसला चाहिँ के के हाल्छु भन्दा चाहिँ यो जिरा धनियाँ 1 चम्चा, अनि यहाँ गरम मसला पनि छ मेरो है, यो गरम मसला 1 चम्चा। यसमा हामीले यो दालचिनी पनि हाल्नुपर्छ, दालचिनी। अनि यसलाई पिस्दाखेरि चाहिँ हामीले अलिकति हल्दी पनि हालेर पिस्यो भने चाहिँ दामी कलर आउँछ है। अब म यसलाई पिस्दैछु, हेर्नुहोस्। यसरी सिलौटोमा पिसेको मसला चाहिँ कति टेस्टी है, यसको टेस्ट नै अलग्गै हुन्छ। मिक्सीमा पिस्दा पनि हुन्छ, तर मिक्सीमा पिसेको भन्दा चाहिँ हामीले यसरी सिलौटोमा पिसेको एकदमै टेस्टी, हाम्रो घरको स्वादको है एउटा अन्दाज हुन्छ, त्यो स्वाद आउँछ। हाम्रो आमा, हाम्रो बाजे बोजूहरूले है, हाम्रो पूर्वजहरूले यसरी नै सिलौटोमा मसला बनाएर है यति टेस्टी सब्जी बनाउनुहुन्थ्यो। र अहिले त मिक्सी निस्केको छ, मिक्सीमा पिस्दा पनि हुन्छ, तपाईँहरूकोमा सिलबट्टा छैन भने, सिलौटो छैन भने। तर म चाहिँ यहाँ यसरी सिलौटोमा नै पिसेर है तपाईँहरूको नेपाली खानाको स्वाद है दिन गइरहेको छु। र तपाईँहरूलाई यो मेरो भिडियो, यो मेरो सब्जी कस्तो लाग्छ है एकपल्ट घरमा ट्राई गर्नुहोस् होला। अनि कहाँदेखि मेरो भिडियो हेर्नुहुँदैछ है त्यो पनि कमेन्टमा लेखिदिनु होला। फ्रेन्ड्स, अब यसमा तपाईँहरूले है यो अदुवालाई पनि यहाँ एड गर्न सक्नुहुन्छ, लसुन अदुवा है। अनि पिरो खानु मन छ भने खोर्सानी पनि, तर म चाहिँ पिरो नखाने, त्यसैले गर्दाखेरि यो अदुवा चाहिँ हाल्दैछु। हजुर चाहिँ मैले लसुनलाई स्किप गरिदिएको है, एक प्रकारको नौलो टेस्ट है आउँछ लसुन नहाल्दा, यो अदुवाको मात्रै टेस्ट। अनि गरम मसला छँदैछ, यसलाई चाहिँ यसरी पिसेर चाहिँ मैले यो मसला रेडी गरिसकेको छु। अब चाहिँ म तपाईहरूलाई पिण्डालुको सब्जी पकाएर देखाउने छु। फ्रेन्ड्स, अब हाम्रो यो अघि बोइल गरेको है मानेको सब्जी चाहिँ यत्तिको भएको छ तपाईँको, यत्तिको बोइल भएको छ। अब यसलाई चाहिँ हामीले एउटा छान्नीमा है, एउटा छान्नीमा तार्नुपर्छ। छान्नीमा यसरी म डाइरेक्ट तार्दैछु। अब एकछिन यसलाई तरेर चाहिँ एकछिन यसलाई राख्नुपर्छ है। फ्रेन्ड्स, अब मेरो यो है कराईमा तेल मैले प्रिहिट गरेर राखेको थिएँ अघि नै। अब यसमा चाहिँ म के हाल्छु भन्दा चाहिँ सबभन्दा पहिला मैले अघि दुईवटा तेजपत्ता मजाले धोएर राखेको थिएँ है, तेजपत्ता फ्राई गर्छु। त्यसको बादमा प्याजलाई म हल्कासँगले भुट्दैछु। र यो मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्छ है, एकपल्ट घरमा प्लिज ट्राई गर्नुहोला अनि मन पर्यो भने है लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। है मैले यो मिडियम फ्लेममा चाहिँ तपाईँको प्याजलाई हल्का लाइट गोल्डन ब्राउन बनाएको छु, लाइट गोल्डन ब्राउन बनाएको छु। अब चाहिँ यसमा हामीले अघि सिलौटोमा पिसेर राखेको मसला जुन चाहिँ थियो है, यो मसला हाल्दैछु। मसला यसरी मजाले भुट्नुपर्छ। अब यसमा चाहिँ तपाईँहरूले अघि पिस्दाखेरि है पिरो खानु मन लागेको छ भने सुक्खा खोर्सानी मजाले भिजाएर पिस्दाखेरि पनि हुन्थ्यो, यसको चाहिँ अलग्गै है नेचुरल कलर आउँथ्यो। तर मैले खोर्सानी नहालेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब यसमा तपाईँहरूलाई फुड कलर है अलिकति फुड कलर यसमा मिक्स गरेर है यसको कलर हेर्दा पनि स्वादिलो खाउँ खाउँ लाग्ने है देख्ने पाराले मैले यसलाई यसरी भुट्दैछु। हेर्नुहोस्, यसमा अलिकति मैले मसला रहेको थियो त्यो अलिकति तेलाको फालेर हालेको छु। अब जबसम्म यो मसला र तेल सेपरेट हुँदैन, अलग हुँदैन, तबसम्म चाहिँ हामीले यो मिडियम फ्लेममा नै यसलाई भुट्नुपर्छ। यो मसला मजाले मसला भुट्यो भने मात्रै यसको टेस्ट तपाईँले थाहा पाउनुहुन्छ है। यो मसला जबसम्म अलग हुँदैन तेलबाट। अब यो तेल र मसला है अलग भइसकेको छ। अब चाहिँ सबभन्दा पहिला हामी यसमा के हाल्छ भन्दा चाहिँ बैगुन अघि काटेर राखेको है, मजाले धोएर राखेको बैगुन थियो, यो बैगुनलाई पकाउने पहिला हामी यो बैगुनलाई चाहिँ हामीले यसरी मजाले पकाउने। अनि फ्रेन्ड्स, यसमा चाहिँ अब हामी सल्ट स्वाद अनुसार हामीले नुन हाल्छ यसमा। यसलाई चाहिँ एकदम लो फ्लेममा नै हामीले यसलाई पकाउनुपर्छ, किन भन्दा चाहिँ यो एकदम डढिहाल्ने सम्भावना हुन्छ है। यसलाई चाहिँ बिस्तारैसँगले पकायो भने चाहिँ यो बैगुन लटक्क भएर मजाले तपाईँको है खानुमा पनि स्वाद राम्रोसँगले आउँछ। हेर्दै जानुहोला। अब म यसलाई एकछिन छोप्छु। फ्रेन्ड्स, यो हाम्रो सब्जी है यहाँ यतिको भएको रहेछ है, यो कराईमा टालिनु खोज्दैछ। अब म यसलाई अलिकति कम्ती पानी हालेर यसलाई फेरि पकाउने छु। जबसम्म यो हाफ बोइल पाक्दैन तबसम्म हामीले यसलाई पकाउनुपर्छ मिडियम फ्लेममा। फ्रेन्ड्स, अब चाहिँ हाम्रो यो सब्जी है पाकेर यतिको हाफ बोइल भएको छ। अब चाहिँ यति बेला चाहिँ हामीले के हाल्नुपर्छ भन्दा चाहिँ अघि काटेर राखेको टमाटर, त्यसपछि अघि हामीले छानेर राखेको जुन चाहिँ यो मानेको है उमालेर राखेको थियौँ, यसलाई हामीले यहाँ हालिदिने। सँगै टमाटरसँगै यो पनि पाक्छ है। अब चाहिँ यसलाई चाहिँ यस्तो प्रकारले पकाउनुपर्छ। अलिकति फ्लेमलाई हिट गरेँ मैले। अब यो सब्जी बैगुन र यो पिँडालुको सब्जी चाहिँ यति टेस्टी हुन्छ साथीहरू, तपाईहरुलाई है घरमा एकपल्ट पक्कै पनि ट्राई गर्नुहोला। अनि कतिजनाको यो एउटा धारणा हुन्छ है, यो पिँडालुले कोक्याउँछ, चिलाउँछ, जिब्रो सुन्निन्छ भन्ने है। यसको लागि चाहिँ तपाईहरुले एउटा है युनिक आइडिया छ तपाईहरुलाई। अगर यदि त्यस्तो हुन्छ भने चाहिँ तपाईहरुले यस्तो सब्जी कुनै पनि यस्तो कोक्याउने चिलाउने यस्तो ओल भयो है, अरबी कच्चु भयो, यस्तो सब्जीहरूमा चाहिँ तपाईहरुले अलिकति अमिलो है निम्बुको रस हाल्दा पनि हुन्छ, तपाईहरुले आमचुर पाउडर अलिकति हाल्दा पनि हुन्छ। अलिकति अमिलो चिज चाहिँ यसमा पर्नुपर्छ। अमिलो हाल्यो भने चाहिँ तपाईको कोक्याउने सोक्याउने के पनि हुँदैन है। र मैले चाहिँ यहाँ एउटा टमाटर, ठुलो टमाटर काटेर हालेको छु। यो टमाटरले नै काम गर्छ होला सायद। हेर्दै जानु होला मेरो भिडियो कस्तो लाग्छ है, प्लिज कमेन्ट गरिदिनु होला। अब म एकछिन यसलाई 2 मिनट छोप्दैछु। फ्रेन्ड्स, अब हाम्रो यो सब्जी है पाकेर यत्तिको भएको छ। तपाईहरुलाई कतिको ग्रेभी खानु मनपर्छ है त्यो अनुसारले हाल्नुहोस्। मलाई चाहिँ यत्तिको ग्रेभी चाहिन्छ भातसँग है। यो मेरो सब्जी अब पाकिसकेको छ। अब म तपाईहरुलाई सर्भ गरेर देखाउने छु। हेर्नुहोस् फ्रेन्ड्स, यत्तिको है यो टमाटर पनि मजाले फ्यात्तै भएर पाकेको छ, बैगुन पनि मजाले पाकेको छ। अब म यसलाई सर्भ गरेर है यत्तिको ग्रेभी चाहिँ बनाएर, तपाईले यसमा तपाईलाई डाउट लाग्छ भने माथिबाट निम्बुको रस छर्दा पनि हुन्छ है, कोकाउँछ भन्ने डर लाग्यो भने, नत्र त्यसै पनि यसले कोकाउनु चाहिँ कोकाउँदैन है। हेर्नुहोस् यत्तिको भएको छ यो। अब यो मजाले डल्ले खोर्सानीमा पिसेको चिम्पिङको अचार है, चिम्पिङको अचार सिलौटोमा पिसेको डल्ले खोर्सानीसँग, अनि यो सब्जीको ग्रेभी अनि भात हामी खानेछौँ।